हेलो दर्शक नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म फेरि आज धेरै दिनपछि हैन यसो केटाहरूको रुमतिर जानको लागि तर्खर भइरहेको छु हैन। कस्तो हुन्छ आजको यात्रा? लगभग मेरो यात्रा यो दुईवटा ठाउँमा जाने तयारी गरिरहेको छु। घाम लास्टै चर्किन्छ। अहिले चाहिँ बिहानको करिब करिब 5 बजेको अवस्था छ यहाँको स्थानीय समयअनुसार। म यहाँ साथीहरूलाई भेट्न जाँदैछु हैन। मेरै आफ्नै कम्पनीको ब्रान्च फरक फरक भएको कारणले त्यहाँ दुईवटा ठाउँमा जाँदैछु। कस्तो हुन्छ यात्रा हैन, तपाईँहरूलाई म भिडियो ठाउँ ठाउँको बिचहरू देखाएर नै देखाउन गइरहेको छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा आइदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन, सल्लाह सुझाव पनि गरिदिनु होला कस्तो लाग्छ भिडियोप्रति हैन। मेरो के अरे राम्रो नराम्रो पक्षहरू मलाई सुझाइदिनु होला, सल्लाह सुझाव पनि राखिदिनु होला। अँध्यारो अँध्यारै छ, उज्यालो राम्रोसँग भइसकेको पनि छैन। म यहाँभित्र छ, मेरो यात्राको सहयात्री भनेको यो साइकल छ हैन। ट्याक्कै साइकलमा जाने हो, तर चुल्ला चुल्ला गरेर लाग्छ आधी घन्टा जति हैन त्यो ठाउँमा पुग्न साइकलमा पनि। गाडीमा जाने अब ट्याक्सी आउन जानलाई पनि ट्याक्सी भेटेको बेला आउँदैन बिहान बिहानै हैन। त्यही भएको कारणले म है ल है साथीहरू हेर्दै जाऊँ तपाईँहरू कस्तो हुन्छ मेरो यात्रा, साथीहरू को कोलाई भेटिन्छ हैन, देख्न सक्नुहुन्छ है। ल म चाहिँ यहाँ अलिकति आधी बाटोमा आएको छु हैन। अब घाम निस्किने बेला भइसक्यो, घाम हल्का फल्का निस्किसकेको छ। यताको वातावरण यस्तो छ, रात लाग्दो छ साथीहरू, के गर्नु हैन, गाह्रो छ। अब म यहाँबाट सिधै माथि जान्छु। निकै सर माथि गएपछि उताबाट यता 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 पुगेपछि अझै कता कता पुग्ने छ धेरै, अलि घुम्दै घुम्दै आस्ते आस्ते जाने हो, बिस्तारै बिस्तारै। यस्तै हो साथीहरू होइन। कति कहिले कहिले यसो डुल्नुपर्छ, घुम्नुपर्छ। त्यही भएर म अब जाने यहाँबाट सर, मेरो बसन्ती यहाँ बस्छ होइन। अनि त्यहाँबाट माथि गएपछि सब पुरै पुग्ने छ। त्यसपछि आएपछि अनि ठाउँ ठाउँमा म जान्छु होइन, घुम्छु। त्यसपछि कहाँ के हुन्छ भन्ने कुरा थाहा भएन। अनि सरर यता सबै जानेछु होइन, देखाउँदैछु बिचबिचमा के के देखिन्छ होइन, थाहा भएन। ल साथीहरू यही कुरो होइन, म यहाँ अब बिस्तारै हिँड्दैछु। खतरा बनाइदिएछ यहाँ रुख पनि, सर्र बनाइदिएको छ होइन, यस्तो खतरा बनाइदिएछ कि हेर्नु त, काटेर च्याट छ्वाट गरेर यस्तो खतरा बनाइदिएछ। यस्तो हुन्छ रुखलाई पनि छाटछुट गरेर स्याहार सुसार गरेर पनि यस्तो दामी बन्दो रहेछ होइन। ल हेरौँ त, यस्तो बनाइदिएछ बाटोमा हिँड्दाखेरि। ल है साथीहरू, म चाहिँ यहाँ पार्क जस्तो छ होइन, यो पार्क जस्तोमा आइपुगेको छु अहिले। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हरियो पुरा। अस्ति एक महिना अगाडि आउँदा यहाँ पुरा पानी लगाइरहेको थियो होइन। अनि यो यति साह्रो हरियो चाहिँ थिएन, अलि यस्तो खतरा हरियो भइसक्यो रहेछ। अनि तपाईँहरूलाई म देखाउन चाहेँ, यस्तो छ। अनि यस्तरी दामी बनाइदिएछ। यो यताको रोड भइहाल्यो, यो साइडको रोड भयो होइन। अनि यो साइडमा चाहिँ हरियो छ। यस्तो छ। यो म यहाँ योभन्दा अगाडि पनि आएको थियो, यहाँ चाहिँ पुरा पानी फर्र आइरहेको थियो, दुबो यति साह्रो हरियो भएको थिएन। अहिले चाहिँ खतरा दुबो आइरहेको रहेछ होइन। अहिले सर्रै छ, राम्रो छ पार्क। अहिले अलि गर्मी महिना भएर मान्छेहरू आएको छैन। यता चाहिँ ठ्याक्क तपाईँहरू बाटो भइहाल्यो, बिचमा यस ट्याक ट्याक्क मुढा जस्तो छ नि, यो खतरा लाग्यो मलाई, मुढा जस्तो चाहिँ दामी लाग्यो तपाईँहरू। यस्तो हो साथीहरू, म होइन पार्कमा आउँदै पार्कको हरियो देखिरहेको छु मैले चाहिँ यहाँले। यहाँ राम्रो छ अलि, अब गर्मी महिनामा खासै मान्छेहरू आउँदैन, त्यही भएर कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन। ल अब यता घुम्यो, घुमेन, अब यो यस्तो छ क्यामेराको गति। म यता गइसकेँ, यता हावा छर्र यता यस्तो परेको छ अब होइन। अलि यता चाहिँ यस्तो परेको एरिया छ होइन, त्यही भएर यही हो। टक्क तपाईँ पार्क छ, चट्ट घाम लागिसकेको छ अवस्था छ। यहाँ चाहिँ घाम लागिसक्यो सर होइन। सर नरिवलको ए खजुरको पनि, खजुर पनि फलिरहेको छ है, खजुर फलिरहेको छ। यस्तो छ साथीहरू। अलि भिडियो पनि बनाउनु मस्तले बनाउन पाइँदैन, के गर्नु, गाह्रो छ यो ठाउँमा। यहाँ चाहिँ खजुर, यो चाहिँ खजुरको रुख हो होइन, तपाईँले देख्नुहुन्छ माथि छ्याट्ट खजुर फलिरहेको छ सर। अब पाक्ने चाहिँ कतिखेर पाक्ने हो थाहा भएन, पाक्दै रहेछ क्या हो, पाक्न त खतरा फलिरहेको छ झपक्क लगाएर होइन। यो कसले टिप्ने हो कसले खाने हो त्यो चाहिँ यहाँको पार्कको मान्छेले होला जाने बुझ्ने होइन। यस्तो छ साथीहरू, आउनलाई रमाइलो पनि छ कता कतै। म यहीँ बसिरहेको छु, गर्मी छ होइन, के गर्नु, गर्मी भए पनि अब हिँड्नु पऱ्यो, गन्तव्यसम्म पुग्नुपर्ने अवस्था छ। अहिले 6 बजिसकेको छ यहाँको, तरै पनि घाम चिरिक्क चर्किसकेको छ। म यसो यहाँ ओर लाएर बसिरहेको छु, त्यही भएर गाह्रो छ यहाँ चाहिँ। अझै कति टाइम लाग्छ, म बिस्तारै बिस्तारै जाने प्रयास गरिरहेको छु। जाने हो जान चाहिँ साथीहरू, के गर्नु होइन, जानु त पऱ्यो। त्यही भएर तपाईँ हेर्दै जानु होला, अझै के के पुग्छ, कहाँ कहाँ पुगिन्छ म होइन, तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले म यो ठाउँमा आएको छु होइन, ट्याक्कै यहाँ आएको छु। अब यहाँबाट अझै अलिकति हिँड्नुपर्छ। यहाँको दृश्य चाहिँ यस्तो देखिरहेको अवस्था छ होइन। यहाँ भएको ठाउँमा घर छ, नभएको ठाउँमा यस्तो बल्ल बल्ल छ, के गर्नु, गाह्रो छ। गाउँको साथीहरू यहाँ काम गर्छ है। यसमा चाहिँ म चाहिँ एकछिन बकाला गएर आउनु पऱ्यो होइन दोकानमा। म एउटा जुन आउनुपर्ने एउटा स्टेसनसम्म चाहिँ आइसकेको छ, पसिना धसिना भएको छ होइन साथीहरू। गर्मी छ, गर्मी भएको कारणले अलि के गर्ने यस्तो छ, टोपी लगाएर के लगायो नि यस्तै हो। ल आइपुगिसकेँ एक ठाउँमा चाहिँ, यसमा म अलि टाइम भुल्छु। अहिले चाहिँ बकाला गएर सामान आइसकेँ म होइन दोकानमा। गर्मी भएको कारणले म चिसो लिनको लागि आएको। चिसोको लागि सर यता छ, यता मासु पनि छ यो साइडमा। यहाँको नजिकको ठिकैको बकाला हो यो। चिसोमा चाहिँ के लिउँ भन्ने कुरा भइरहेको छु म। धेरैजना छैन, दुई तिनजनालाई हो भनेपछि सानै ल्याइजाउँ क्या है, सानै ल्याइजाउँ, तिनजना हो। यो लैजाउँ मिनिमम ट्याक्कै यो खाएर एकछिन आराम रेस्ट गरेर यहाँ साथीहरूसँग एकछिन कुराकानी गरेपछि फेरि म फेरि अर्को स्टेसनमा जाँदैछु। मेरो टार्गेट दुईवटामा छ आज होइन, यो लिएर हिँड्छु म। अनि साथीहरू त्यहाँ काम गर्दैछन्। जुसहरू चाहिँ यस्तो खतरा खतरा छ, ए रोजी रोजी कुन चाहिँ कोल्ड ड्रिङ्क खाने भन्ने कुरा चाहिँ भरि भराउ छ है। आइसक्रिम चाहिँ यसरी यहाँ ए जस्तो आइसक्रिम खान्छ छ होइन। भनेपछि यता चाहिँ कोल्ड ड्रिङ्क्सहरू भयो पुरा, वहाँदेखि यहाँसम्म कोल्ड ड्रिङ्क्स भयो। यो दुध दहीको आइटम भइहाल्यो होइन, चिजहरू भइहाल्यो। यो पनि यस्तो छ यहाँको दहीहरू होइन, डब्बा डब्बा प्याक भएर आउँछ। यो पनि सानो सानो दहीहरू भयो। यस्तो छ साथीहरू यहाँको। यो पुरा सेतो सेतो डब्बाहरू पनि पुरा मही दही होइन, यस्तो त सानो सानो प्याकेटमा पनि पाउँछ। म चाहिँ अहिले बस यो स्प्राइट लिने, दुईजना खाने अनि रेस्ट गर्ने, आराम गर्ने। केटाहरूलाई यहाँ भेट्न आउँदैछु। पहिला कलाम भन्दा पर त यो ओहो के छ ल मेरो साथी आइपुग्यो है मेरो स्टेसन। हेलो है, गाउँले यस्तो छ, गाउँलेको पारा छ यस्तो हाम्रो। क्याक्क के गर्नु के हो मुदिर साहब त बसिरहेको के हो के हो? ल सन्चो छ नि?
ठिक छ।
आइपुग्यो है त्यहाँको केटाहरू मस्त बसिरहेछ जागिरी, मस्तको जागिर छ केटाहरूको, के गर्नु गाह्रो छ, मलाई मात्रै गाह्रो हो। ए र मुदिर हो, बसिरहेछन् आरामले। ल अरू के छ हालखबर?
ठिक छ दाइ, ए राम्रो छ।
ठिक छ नि? ल ल साथीहरू, हिँड्दा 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 थकै लाग्यो, गरिम भयो। आजको भ्लग चाहिँ आधी भ्लग भयो, त्यही भएर होइन बर्बाद हुने हो। यस्तो अलि झन् झन् 10 बज्यो हिँड्दा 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 होइन, त्यही भएर हिँड्दा हिँड्दा यस्तो भएर थकै लागिसक्यो कि अब रुमतिर गइन्छ होइन भने जस्तो भ्लग बनाउन सकिएन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू कस्तो लाग्यो मेरो आजको, बहुत पसिना धसिना भयो होइन, कपडाहरू जति भइसकेको छ। यस्तै हो होइन, हिजो आजको मौसम धेरै गर्मीको मौसम भएकोले यस्तो भयो। वातावरण चाहिँ यस्तो छ है होइन। म अब यहाँबाट सरेर जान्छु, गएर त्यसपछि रुममा जान्छ। रुमको नजिक नजिक आइपुगिसक्यो, यहाँ अलिकति रेस्ट गरेको मात्रै हो। ल ल बर्बाद हुने भयो, पसिना धसिना गरेर होइन यसरी आउँदै गर्दाखेरि मान्छेको हालत खराब भयो साथीहरू, के गर्नु भने जस्तो छैन, गाह्रो छ होइन। यस्तो भएर आएर ल अब रुम पनि आउनु लाग्यो।